कस्तो लाग्दैछ आज अध्यक्षमा निर्वाचित हुनुभएको छ, कति खुसी हुनुहुन्छ?
एकदमै खुसी भन्दा पनि यो मालाहरू बोक्दै गर्दा केही जिम्मेवारी पनि बोकेको वहन भइरहेछ मलाई, होइन?
अब तपाईँले चाहेको भए बजारमै पनि कार्यक्रम गर्न सक्नुहुन्थ्यो होइन?
हो,
बजारको एउटा होटेलमा अथवा अलिकति महँगो ठाउँमा गएर गर्न सक्नुहुन्थ्यो। त्यो विकट ठाउँको स्कुललाई रोज्नुको कारण चाहिँ के हो?
यस्तो छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम HR मगर हो। दर्शकवृन्द, आज हामी तपाईँको माझमा एउटा विशेष खालको भिडियो लिएर आएका छौँ। लायन्स क्लब अफ दाङ क्यापिटलको नवनिर्वाचित अध्यक्षसँग आजको विशेष कुराकानी हामी तपाईँको माझमा राख्दैछौँ। सर स्वागत छ हजुरलाई, नमस्कार अनि धेरै धेरै बधाई छ।
नमस्ते। सर्वप्रथम म तुलसी उपमहानगरपालिका वडा नम्बर 8, मेरो नाम दिपक केसी हो। म लायन्स क्लबमा जोडिएको खास गरी अहिले एक वर्ष पुरा गएर 2 वर्षमा प्रवेश गरेका छौँ। यसै गरी लायन्समा लाग्दै गर्दा विभिन्न सेवामूलक कार्यक्रमहरू दिन पाउँछौँ भन्ने उद्देश्यका साथ हामी लायन्सको यात्रामै छौँ। यही कार्यक्रमहरू विगतमा योभन्दा गएको वर्षहरूमा हामीले केही कार्यक्रम दियौँ।
ओके, अब विगतमा के गर्नुभयो र अब के गर्ने योजना छ भन्ने विषयमा एकैछिनमा प्रवेश गरौँला सर है।
हो,
आज मात्रै निर्वाचित हुनुभयो, फर्स्ट अफ अल त धेरै धेरै बधाई छ।
हजुर, हो, धन्यवाद।
कस्तो लाग्दैछ आज अध्यक्षमा निर्वाचित हुनुभएको छ, कति खुसी हुनुहुन्छ?
एकदमै खुसी भन्दा पनि यो मालाहरू बोक्दै गर्दा केही जिम्मेवारी पनि बोकेको वहन भइरहेछ मलाई, होइन? यसको मूल उद्देश्य लायन्समा लाग्दै गर्दा एउटा विशुद्ध सेवाको भावले गर्दा हामी समाजमा देखिने खालको एउटा काम गर्नुपर्ने हुन्छ। यसै गरी नयाँ तरिकाले एउटा शैक्षिक सामग्री सहितको एउटा कार्यक्रम हामीले एउटा सहर केन्द्रित भन्दा पनि गाउँ केन्द्रित गरेर एउटा कार्यक्रम सानो सानो दिन सक्यौँ। अब अपुग पुगहरू केही त्यस्तो भए क्षमा चाहन्छौँ। अब दिने यही कार्यक्रमसँगै अरू नयाँ कार्यक्रम, नयाँ यात्रा तय गर्दैछौँ हामीले यस विषयमा।
ओके, अब लायन्स क्लब अफ दाङ क्यापिटल भनेको के हो भन्ने विषयमा अब हामी प्रवेश गरौँ है। लायन्स क्लब अफ दाङ क्यापिटल भनेको चाहिँ के हो?
यस्तो छ, लायन्स भनेर खास गरी इन्टरनेसनल एउटा यो संस्था हो। यसमा लाग्दै गर्दा हामीले लायन्स टिमहरू हाम्रो खास गरी तुलसीपुर, घोराई, दाङ जिल्लाभरिमा लगभग 30-35 वटा नै छ। त्यो भित्रबाट हाम्रो एउटा एक्टिभ टिम छ। त्यो भित्र लायन्स क्यापिटल गरेर एउटा ठुलो एउटा सञ्जाल बनाएर हामी यो सामाजिक रूपमा एउटा प्रोत्साहन दिने खालको, समाजमा पिछडिएका वर्गहरूलाई एउटा सेवा दिने भाव खालको त्यस्तो एउटा संस्था बनाएर हामी एउटा निरन्तरता दिन सक्छौँ भन्ने हिसाबले हामी गोलबद्ध भएर लायन्स क्लब अफ दाङ क्यापिटलको निर्माण गरेर हामी यही मालासँगै एउटा जोडिएर हामीले यात्रा गरेको अहिले 2 वर्ष, 1 वर्ष पुगेर 2 वर्षमा प्रवेश गर्दैछ। यहाँ बिचमा अब कार्यक्रममा के कसरी प्रस्तुत हुने भन्ने कुरा अझै पनि केही मान्छे अभिज्ञ नै हुन्छ, तर विज्ञता हासिल गर्न बाँकी नै छ। केही कुराहरू अब थप दिँदै गरौँला।
अब यो संस्थामा आबद्ध हुनलाई के चाहिने अथवा यो संस्थामा आबद्ध हुनुको लागि के गर्नुपर्छ भनेर धेरैलाई जिज्ञासा पनि हुनसक्छ। यो बारेमा अलिकति प्रश्न पारिदिनु न।
यस्तो छ, खास गरी इन्टरनेसनल ड्युजको विषयमा हामीले वार्षिक रूपमा 5,000देखि 6,000 रुपियाँ अमेरिकन डलर बराबर बाहिर ड्युज पठाउने गर्नुपर्छ। अनि वार्षिक रूपमा त्यो ड्युज तिरिसकेपछि हाम्रो एउटा इन्ट्री हुन्छ। अनि क्लबभित्र 20 भन्दा बढी नै मेम्बर हुनुपर्छ। अनि त्यसै गरी हाम्रो लायन्स क्लबमा अब यो कार्यक्रमहरू त अब यो खास गरी लायन्सले एउटा फोकस गर्ने भनेको आँखाहरूमा, आँखा हस्पिटलहरूमा तिनीहरूमा हो। बाहिरबाट प्रोजेक्ट पनि आइरहेको हुन्छ। अब हामीहरू कति त्यसमा इन्भल्भ छौँ छैनौँ भन्ने कुरा अब त्यो हामीमा पनि अलिकति हुन सकेको छैन।
अब सम्भवतः अघि सुरुमा मैले तपाईँको परिचय दिएन, के कारणले परिचय दिएन भने तपाईँलाई धेरैले चिन्नुहुन्छ दिपक केसी भनेर।
हो हो
तुलसीपुरमा मात्र नभएर दाङ जिल्लाका आसपासका जिल्लाहरूमा धेरैले चिन्नुहुन्छ, यो मानेमा चिन्नुहुन्छ भने तपाईँले हिजोका दिनसम्म थुप्रै गरिब दुखीहरूको सेवा गर्दै सामाजिक कार्यहरू गर्दै आइराख्नु भएको छ।
हो
त्यो कारणले गर्दाखेरि तपाईँलाई थुप्रैले चिनिराखेको हुनाले सुरुमा मैले तपाईँको परिचय दिइनँ। दिपक केसी हिजो सामाजिक कार्य गर्दै गर्दाखेरि थुप्रैको उद्धार गर्नु भएको छ।
हजुर हजुर हजुर
अब यो संस्थामा पनि विशेष त अब सामाजिक कार्यतिरै अलिकति आबद्ध हुनुपर्छ, सामाजिक कार्य गर्नुपर्छ भन्ने कुरालाई जोड्नुभयो होइन?
हजुर हो हो हो।
त्यही नै हो।
यस्तो छ, म यो खास गरी लायन्स क्लबमा प्रवेश गरेको अहिले 2 वर्ष हुँदैछ। योभन्दा पहिले पनि अब विभिन्न खालका त्यस्तो एउटा अब मान्छेमा के भन्छ भने मान्छे बाँच्नलाई त प्राणी पनि अब्बल नै हुन्छ। एउटा प्राणीले अर्को प्राणी के अरे निर्भर रहनु नै पर्दैन। एउटा मान्छे सर्वश्रेष्ठ प्राणी भएको हुनाले आफूभित्र भएको केही कुराहरू, केही मुनाफामूलक कुराहरूलाई सेवा मार्फत दिउँ भन्ने एउटा मेरो उद्देश्य हो। म लायन्स क्लब हुनभन्दा पहिले पनि केही त्यस्ता कामहरू गरेँ तर देखिएन, होइन। अब त्यो निरन्तर रूपमा यो समाजसेवा चाहिँ गर्नुपर्छ भन्ने मेरो भाव जति बेला मैले थाहा पाउने भयो त्यति बेलासँगै थियो, यो रहिरहनेछ।
त्यही त अब एउटा युवा एउटा संस्थामा आबद्ध हुनुभएको छ, सामाजिक कार्य गर्नुपर्छ, समाजमा राम्रो काम गर्नुपर्छ भनेर तपाईँ लाग्नु भएको छ। तर अहिलेको समयमा भनेको तपाईँको उमेरका युवाहरू, हाम्रो उमेरका युवाहरू चाहिँ नेपालमा केही छैन, अब विदेशतिर जानुपर्छ, बाहिर गएर पैसा कमाउनुपर्छ भनेर लाग्दै गर्दाखेरि तपाईँ चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ नेपालको लागि, नेपालका जनताहरूको लागि भनेर लाग्नु भएको छ।
हो, एकदम हो, एकदमै एकदमै। यस्तो छ, खास गरी विदेशी भूमिमा टेक्नु कसैलाई रहर छ, कसैलाई बाध्यता पनि छ। रहर भन्दै गर्दा अब कसैलाई अब त्यस्तो नराम्रो चोट पर्न सक्छ, तर लहलै के छ भने अहिले विदेश गएपछि सबै हुन्छ, यहाँ नेपालमा हुँदैन भन्ने खालको एउटा ट्रेन्ड चलिरहेछ। यसको चाहिँ अन्त्य गर्नु नै पर्छ। अब जस्तो म व्यवसायमा लागेको खास गरी 14 वर्ष 15 वर्ष नै भयो। निरन्तर रूपमा सानो व्यवसायबाट एउटा आफूले कति गर्न सक्ने भन्ने कुरा एउटा आकलन गरेर के गर्दा ठिक छ, के गर्दा हुन्छ भन्ने कुरा त आफूले केलाउने कुरा नै हो। व्यवसायमा लाग्दै गर्दा चुनौतीहरू हुन्छ, कहिलेकाहीँ अब ब्याज हाल्न नसकिएला, सामान ल्याउन नसकिएला, होइन, कतै पैसा नउठ्ला भन्दा पनि त्यो एउटा व्यापारको पाटो भयो, त्यो अलिकति पीडा त सबैलाई हुन्छ नै। मात्रै के छ भने युवाहरू विदेशिनुको एउटा मूल कारण पनि के छ भने हामी आफ्नो ठाउँमा काम गरेर रमाउन चाहँदैनौँ। जस्तो विदेशका गल्लीहरूमा गएर दुःख गर्न सक्ने युवाहरू नेपालमा पनि केही गरे राम्रो हुन्थ्यो कि। जस्तो एउटा अहिले के छ भने बङ्गुर फार्महरू चलिरहेछ, कुखुरा फार्महरू चलिरहेछ, जस्तो तरकारी खेतीहरू एउटा अलिकति नयाँ प्रविधिले, होइन, जस्तो यो एउटा सरकारले पनि हेर्नु पर्थ्यो। कृषकलाई अब के छ भने मलबिउको समस्या, यो अहिले बर्खा लाग्दै गर्दा मैले एउटा कुरा जोडेँ, यो अभावका कारण पनि युवाहरू विदेशी एउटा बाध्यता त्यो पनि भयो। कतिपयले के गरेको छ भने अब निजमा ल्याएर अलिकति तरकारी खेतीहरू गर्ने, तरकारी बजार नपाउने त्यस्तो एउटा स्थितिले पनि बाध्दिनु परेको छ। अब कतिपय मान्छेहरू अब पैसा लगाएर सबै कुरा बाहिर गएर सुख सुविधा प्रयोग गर्छु भनेर बाहिरको देखासिकीले गर्दा पनि
ओके, यहीँनिर मैले अर्को कुरा जोडिहालेँ। अब यो लायन्स क्लब अफ दाङ क्यापिटल भन्नेमा चाहिँ विशेष गरी कस्ता खालका मान्छेहरूलाई समेटिन्छ? युवाहरू अथवा वृद्ध, बच्चा सबैलाई समेटिन्छ या युवाहरूलाई मात्र समेटिन्छ?
यस्तो छ। अब विशुद्ध समाजसेवाको भावमा जागरुक मान्छेहरू युवा वृद्ध हुँदैन, जोसुकैले पनि गर्न सक्छ। अनि त्यो एउटा गर्छु भन्ने एउटा भाव चाहिँ मनबाट उत्पन्न हुनु पर्यो। हामीले वृद्धलाई नहुने युवालाई हुने चाहिँ होइन, सबै अट्छ एकदमै, एकदमै
यसको मतलब यति भन्ने छैन, सबै अट्न सकिन्छ। अनि मैले यहाँनिर अर्को कुरा पनि जोडिहालेँ सर, आज तपाईँले एउटा कार्यक्रम तपाईँको सुरुवातमै एउटा विगत ठाउँमा गएर एउटा स्कुलबाट कार्यक्रमको सुरुवात गर्नुभयो, त्यहीँ गएर नै तपाईँ आजको दिनबाट अध्यक्ष हुनुभयो।
हो
अब तपाईँले चाहेको भए बजारमै पनि कार्यक्रम गर्न सक्नुहुन्थ्यो होइन, बजारको एउटा होटेलमा अथवा अलिकति महँगो ठाउँमा गएर गर्न सक्नुहुन्थ्यो।
हो हो।
त्यो विगत ठाउँको स्कुललाई रोज्नुको कारण चाहिँ के हो?
यस्तो छ, खास गरी हामीले अब यो समाजसेवा भन्दा नामको समाजसेवा भन्दा पनि कामले अलिकति देखाउनुपर्छ भन्ने मेरो एउटा आफ्नो पनि एउटा चाहना छ। जस्तो सरकारी बोर्डिङमा पढ्नेहरू के अरे सरकारी स्कुलमा पढ्नेहरू अलिकति निम्न वर्गका मान्छेहरू, पिछडिएको मान्छेहरू सरकारी स्कुलमा पढ्ने गर्छ। अब हामी यो बजार केन्द्रित र गाउँ केन्द्रित हुनुमा मेरो विचारमा के लाग्छ भने जस्तो पुग्ने मान्छेहरूले अब बोर्डिङ स्कुलहरू सबै फी तिर्न सक्ने प्रफुल्ल मान्छेहरूले त्यहाँ पढाएको हुने त्यस्तो कुराहरू छ। अनि गाउँमा गएर एउटा यसो हेर्दाखेरि के छ भने साँझ बिहान खानाको जोहो गर्नुपर्ने, अनि स्कुलको सरकारी स्कुलको फी पनि तिर्नलाई अलिकति गाह्रो अप्ठ्यारो भइरहेको अवस्थामा हामीले त्यति धेरै त दिन केही सकेनौँ। मात्रै के हो भने एउटा सिस्टम बसालिदिउँ। अब एउटा स्कुलमा गएर कार्यक्रम गरेपछि त्यहाँको विद्यार्थीले पनि ओहो यस्तो हुनुपर्ने रहेछ है भन्ने एउटा मनोभाव बढोस्। प्लस गाउँमा के कस्तो छ समस्याहरू, जस्तो बजारमा अब होटेलहरूमा खानेकुराहरू प्रब्लम नहुन सक्छ, महँगो हुनसक्छ होइन, त्यहाँ गएर के हुन्छ भने त्यही पैसा जोगाएर केही सामग्री हामीले वितरण गऱ्यौँ।
त्यो एउटा माध्यम भयो। यो त्यही सिको गरेर अरू पनि विभिन्न व्यक्तिहरूले विभिन्न ओहदामा बस्नुभएकोहरूले त्यसै गरी गाउँ गाउँमा गएर गरिदिनु भयो भने अलिकति केही राहत हुन्थ्यो कि भन्ने मेरो आफ्नो मानसिक
एकदम हामीले महँगो ठाउँमा गएर कार्यक्रम गरेर खर्च गर्नु पैसालाई चाहिँ त्यो ठाउँमा लगायौँ भने केही न केही उहाँका विद्यार्थीहरू अथवा जोसुकै दुःखमा परेकालाई केही उद्धार हुन्छ भन्ने उद्देश्यका साथमा गर्नुभयो।
सोचाइ हो। हो, एकदम एकदम एकदम
अब आज कार्यक्रमको सुरुवातमै त्यहाँ कार्यक्रम राख्नुभयो र केही शैक्षिक सामग्रीहरू हस्तान्तरण गर्नुभयो त्यहाँ स्कुलमा त्यहाँका विद्यार्थीहरूलाई।
हो हो
अध्यक्ष भइसक्नुभयो, अबको योजना चाहिँ के छ?
हजुर।
अब म अध्यक्ष भइसकेपछि के के काम गर्छु भन्ने सोच्नु भएको छ?
यस्तो छ, अब चाहेर सबै कुरा हुन्छ भन्ने पनि छैन, नहुन सक्छ भन्ने पनि असम्भव पनि केही छैन। मात्रै के हो भने लायन्स यात्रामा यात्रा गर्दै गर्दा एक वर्षको पिरियडमा मैले आज जुन शैक्षिक सामग्रीहरू वितरण गरेँ, यसै गरी अब कतै बाढी पीडितहरू त्यस्तो अनि कुनै रोगबाट पीडितहरूलाई त्यस्तो केही एउटा म्यासेजहरू दिने अनि एउटा केही आर्थिक सहयोगहरू कुनै अब हामीबाट मबाट हुन सक्ने प्लस हाम्रो संस्थाबाट हुन सक्ने सहयोगहरू जे पनि हामी गर्न तयार छौँ। अबको कार्यदिशा एक वर्षलाई जसरी म आफू हिँड्ने एउटा बाटो क्लियर छ त्यस्तै गरी क्लियर गरेर केही सामाजिक रूपमा अरू नयाँ जोस र जाँगरसहित केही योजनाहरू लिएर आउँछु पक्कै पनि।
भनेपछि अहिलेलाई चाहिँ तत्काललाई यो गर्छु भन्ने योजना छैन। आवश्यक परेको खण्डमा जहाँनिर जो दुःखमा परेको हुन्छ, पीडामा परेको हुन्छ, उनीहरूको सेवाको लागि जहिले पनि तपाईँहरूको संस्था तपाईँ तत्पर हुनुहुन्छ सेवा सहयोग गर्नलाई।
एकदमै हो, एकदमै एकदमै एकदमै। अब यही कुरा मैले विगतमा पनि जोडेँ, जस्तो योभन्दा पहिला पनि हामीले सुत्केरी महिलाहरू अनि वृद्ध बुवा आमाहरू त्यस्तो अञ्चल अस्पतालहरूमा बाइचान्स त्यो ब्लडको कारणले के अरे बाहिर जानुपर्ने किन्नुपर्ने परिस्थितिमा पनि हामीले लगभग एक दर्जनभन्दा बढीलाई ब्लड दिइसकेका छौँ। त्यस्तो खालको कार्यक्रमहरू गरिरहेछौँ। अनि बिचमा अब यस्तो असहाय वर्ग त्यस्तोलाई पनि एउटा केही कार्ययोजना बनाएर अब नयाँ तरिकाले नयाँ ढङ्गले नयाँ जोसका साथ हामी लाग्नेछौँ।
ओके, अब आजको दिनबाट लायन्स क्लब अफ दाङ क्यापिटलको अध्यक्षमा निर्वाचित हुनुभएको छ।
हजुर।
तपाईँ लगायत समग्र तपाईँको टिमलाई धेरै धेरै धन्यवादसँगै बधाई पनि दिन चाहन्छु। तपाईँहरूको कार्यकाल सुखद र सफलमय रहोस्, राम्रो काम गर्नुहोला। अन्तिममा के भन्नु छ?
अन्तिममा कहीँ कतै अब यस्तो केही सानो मेरो कारणले कसैलाई दुःख या त कसैलाई अप्ठ्यारो छ भने म क्षमा चाहन्छु। अनि यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मिडियाको पनि उन्नति प्रगति हुँदै जाओस् मेरो शुभकामना। अनि मलाई पनि 2-4 मिनट बोल्ने एउटा मौका दिनुभयो, यसको लागि म आभारी छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद।
फेरि पनि तपाईँ लगायत तपाईँको समग्र टिमको कार्यकाल सफल रहोस् भन्दै धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।